हिजोको, जस्ट हिजोकै भिडियोमा होला, मैले हिजोभन्दा पनि अस्तिको भिडियोमा मैले त्यो सुँगुरको खुट्टाको भिडियो बनाएको थिएँ। अन्त त्यसमा चाहिँ म अचार पनि बनाएर देखाउँछु भन्दै थिएँ हो। अनि म चाहिँ अब चुल्हामा बनाउनु आँटेको। बनाउनुभन्दा अगाडि चाहिँ यी डल्ले भाँडामा बनाउँछु। डल्ले भाँडामा चाहिँ अब यी लिप्नु आँटेको, भरे माझ्नु सजिलो हुन्छ नि त हो। अन्त त्यही भएर चाहिँ यहाँ यसरी दलेर चाहिँ मजाले अचार बनाउने चुल्हामा। मलाई चाहिँ चुल्हामै खुट्टाको अचार चाहिँ चुल्हामै बनाएको मिठो लाग्छ हो। ग्यासतिर बनाएको चाहिँ मनै पर्दैन, त्यही भएर चाहिँ चुल्हामा बनाउनु लागि रेडी गर्दैछु म चाहिँ। अब चाहिँ यहाँ अचारको लागि चाहिँ मैले मसलाहरू पनि सबै यहाँ रेडी गरेर ल्याइसकेको छु हो। अनि यहाँ सुँगुरको खुट्टा, अनि यहाँ मसलाहरू हो, यहाँ खोर्सानी, डल्ले खोर्सानी, अनि यहाँ चाहिँ मसलाहरू, नुनहरू हो। अनि यहाँ चाहिँ मजाले तेल खरिँदैछ हो, मजाले चुल्हामा, मजाले। मलाई चाहिँ चुल्हामै मनपर्छ नि त सुँगुरको खुट्टाको अचार चाहिँ। ग्यासमा बनाएको चाहिँ एकदमै मलाई मनै पर्दैन। अन्त म चाहिँ चुल्हामै बनाउँछु नि त अचार चाहिँ, दामी लाग्छ। अन्त यहाँ मसलाहरू सबै रेडी भइसकेको छ हो। अन्त अहिले म तपाईँहरूलाई पकाएको देखाउँछु नि, मजाले पकाएको देखाउँछु। मलाई चाहिँ चुल्हाको चाहिँ धेरै मनपर्छ। अब चाहिँ प्याज हाल्दैछु म चाहिँ हो। तेल मजाले खर्दैछ। प्याज हाल्दैछु अब चाहिँ हो। मजाले प्याजलाई चाहिँ चलाउनुपर्छ मजाले हो। चलाएर रातो रातो भएपछि चाहिँ अरू मसला हाल्नुपर्छ। त्यो प्याज रातो भएछ। अनि म चाहिँ के भन्छ, टमाटर चाहिँ अलिकति ग्रेभीको लागि मात्रै हाल्छु नि त, टमाटर हाल्दैछु। अनि यो चाहिँ अदुवा र लसुन मजाले हालेर मजाले चलाउनुपर्छ हो। अब अचार बनाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। मलाई चाहिँ अब म चाहिँ यसरी बनाउँछु अचार चाहिँ हो। आफ्नो आफ्नो तरिका हुन्छ हो। म चाहिँ अब अचार चाहिँ यसरी बनाउँछु। कतिजनाले अर्कै स्टाइलले बनाउँछ। म चाहिँ मेरो चाहिँ यो स्टाइल अचार बनाउनु। अब अरूको चाहिँ कस्तो छ। यो चाहिँ हल्का पेस्ट, यो चाहिँ अदुवा लसुन अनि प्याज टमाटर हल्का पेस्ट छ यसमा हो। पेस्ट चाहिँ कम्ती यसको लागि, ग्रेभीको लागि हाल्छु नि त म चाहिँ, धेरै हाल्दिनँ, अलिकति कम्ती ग्रेभीको लागि मात्रै हो। म चाहिँ यसरी बनाउँछु। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ अचार? म चाहिँ यसरी बनाउँछु। चाहिँ 20वटा डल्ले खोर्सानी हो, 20वटा डल्ले खोर्सानी हाल्नु आँटेको छु। अब अचारमा त पिरो नभएर त अब के गर्नु, अचार त पिरै हुनु पऱ्यो। त्यही भएर डल्ले खोर्सानी यो चाहिँ हरियो हरियो पिरो एकदम पुटुस पुटुस परेको डल्ले खोर्सानी एड गर्दैछु हो। अब यसलाई मजाले चलाउनुपर्छ। मजाले चलाएपछि दामी हुन्छ हो। टक्कै 20वटा हालेको अचार चाहिँ यो खोर्सानी हो, अचार पो भनिपठाएछु, डल्ले खोर्सानी। यो चाहिँ हरियो हरियो एकदम पिरो पुटुस पुटुस परेको, एकदम पिरो छ यो चाहिँ हो। मलाई लाम्चे चाहिँ मन पर्दैन, लाम्चे चाहिँ एकदमै मन पर्दैन। त्यो हरियो खोर्सानी हुन्छ नि लाम्चे, एकदम मन पर्दैन मलाई चाहिँ। एकदम डल्ले यस्तो हरियो नै पुरा मनपर्छ सुँगुरको खुट्टाको अचारमा चाहिँ हो। मसला दामी हुँदैछ मेरो। अझै यसमा हल्दीहरू नुनहरू हाल्नुपर्छ हो। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट्स गर्नुहोस् है। म चाहिँ यसरी बनाउँछु हो। अचार बनाउँदा चाहिँ म चाहिँ सुँगुरको खुट्टा अचार बनायो भने चाहिँ यसरी चुल्हामा बनाउँछु, त्यो पनि डल्ले भाँडामा। कराही कुकरहरूतिर मन पर्दैन मलाई त, एकदमै मन पर्दैन। आफ्नो आफ्नो स्टाइल हो बनाउने, मेरो चाहिँ यस्तो छ स्टाइल। अब चाहिँ कम्ती हल्दी हो। मसलामा चाहिँ सबै जिरा धनियाँ सबै मिक्स छ यसमा चाहिँ हो। अन्त कलर तिखालाल चाहिँ छैन यसमा। तिखालाल चाहिँ मलाई मन पर्दैन, तिखालाल चाहिँ पोइजनै भन्छ, अलिकति नखानु नै भन्छ, अभोइडै गर्नु भन्छ। यसमा चाहिँ जिरा धनियाँ हो, कलर मात्रै छ यसमा मिक्स हो, अरू छैन। म चाहिँ यही बेसी युज गर्छु हो। अब चाहिँ नुन, स्वाद अनुसारको नुन हो। तपाईँहरूले कतिको, अब कतिले चर्को खान्छ, कतिले ठिकैको खान्छ हो। स्वाद अनुसारको नुन जाँदैछ हो। चलाउँदैछु, मजाले चलाउनुपर्छ हो, मजाले भुट्नुपर्छ। आम्मामा, कस्तो डरलाग्दो पिरो, नाक पोल्यो। त्यहाँदेखि चाहिँ यसमा अलिकति पानी हालेर चाहिँ मजाले एकछिन मसलालाई पकाउनुपर्छ, दामी हुन्छ त्यहाँदेखि चाहिँ। पानी यसमा चाहिँ यहाँ अलिकति मसला रहेको थियो नि त, किन यसलाई वेस्ट गर्नु भनेर चाहिँ नि यसमै मजाले पानी फिटेर अब चाहिँ पानी हालेर हो मजाले मसला पकाउनुपर्छ एकछिन 10 मिनट जति, 5-10 मिनट पकाउनुपर्छ। त्यहाँदेखि चाहिँ मासु हाल्नुपर्छ खुट्टा। अब चाहिँ मसला पाकेको जस्तो लाग्यो हो। म चाहिँ मसला यसरी बनाउँछु हो। 10 मिनट, 5-10 मिनट चाहिँ यसरी मसला मजाले पकाउँछु नि त, नत्र फेरि पुरा अब गन्ध मिठो आउँदैन। म चाहिँ यसरी नै मसला चाहिँ एकछिन भए पनि पकाउँछु नि त मजाले हो। ल है, म त साथी हो, यसरी अर्ग्यानिक स्टाइलले बनाएर खान्छु सुँगुरको खुट्टा हो। मलाई चाहिँ कुकर त्यो ग्यासहरूतिर मन पर्दैन बनाएको, एकदम चुल्हामा अर्ग्यानिक स्टाइलले बनाएर चाहिँ खानु मनपर्छ। अनि म हजुरहरूलाई चाहिँ मुकबाङ गरेर पनि देखाउँछु नि यसको ल। यो चाहिँ अहिले पकाएको मात्रै भिडियो देखाउँछु, मुकबाङ गरेर पनि देखाउँछु। अब यसमा चाहिँ मासु हाल्नुपर्छ मजाले खुट्टा। अब चाहिँ मासु हाल्दैछु हो खुट्टा। मजाले चाहिँ पल्ट्याङ पल्ट्याङ पार्दै चलाएर चाहिँ आमामा दामी हुन्छ यो। अब चाहिँ यसरी अल्ट्याङ पल्ट्याङ पारेर चाहिँ मजाले यसको चाहिँ हड्डी हड्डी अङ्ग अङ्गमा चाहिँ मजाले पुग्ने गरी चाहिँ चलाउनुपर्छ यसरी मजाले हो। त्यहाँदेखि टक्कै छोपेर राखिदिनुपर्छ दामी। एकछिन मजाले यसकैबाट पानी निस्केपछि, पानी निस्केको चाहिँ टक्कै सुकेपछि चाहिँ दामी हुन्छ। त्यहाँदेखि बादमा मात्रै उयो हाल्नुपर्छ, पानी हालेर पकाउनुपर्छ। म चाहिँ अब त्यसरी बनाउँछु। कतिजनाले चाहिँ अब कुकरमा हालेर बनाउँछ हो, कतिजनाले कराईमै बनाउँछ, तर प्रायः मान्छेले कुकरतिरै युज गर्छ। मलाई चाहिँ अब डल्ले भाँडामा एकदम दामी लाग्छ हो, किनभने मलाई चाहिँ आमाले पहिला यसरी नै सिकाउनु भएको नि त, डल्ले भाँडामै पकाउनु, अब पकाउनु लाउँथ्यो मलाई चाहिँ हो। अनि म चाहिँ यसरी नै बनाउँछु। अब हजुरहरूले कसरी बनाउनुहुन्छ, यो आफ्नो आफ्नो स्टाइल हो। मेरो आफ्नै स्टाइल, अरूको आफ्नै स्टाइल। अब हजुरहरूको कस्तो स्टाइल छ, मेरो चाहिँ यस्तो छ स्टाइल पकाउने। यसको अङ्ग अङ्गमा पुग्ने गरी मजाले चलाउनुपर्छ। अब चाहिँ यसलाई मजाले चलाइसकेँ। अब चाहिँ टक्कै यो पानी चाहिँ नसुकुन्जेलसम्म चाहिँ मजाले यसरी छोपेर राख्नु दिनुपर्छ। गाइस, अब चाहिँ यहाँ मेरो चाहिँ पानी सुकेछ, फर्स्टको पानी हो यो चाहिँ हो। फर्स्ट जुन मासुबाट निस्केको पानी चाहिँ मजाले सुकेछ। अब यसलाई चाहिँ म पानी हाल्दै मजाले भुट्छु कन्टिन्यू। त्यो मलाई सिटीहरू लगाएर चाहिँ ट्याक्कै मन पर्दैन नि त। अन्त धुवा पनि के साह्रो, अर्ग्यानिकमा पकायो भने चाहिँ यस्तो धुवा आउँछ हो। के गर्नु, बिजोग छ। खाएपछि मिठै तरिकाले खानु पऱ्यो होइन। अन्त यो चाहिँ फर्स्टको पानी मेरो चाहिँ सुकिसक्यो। अब चाहिँ त्यहाँदेखि चाहिँ यसलाई म पानी हाल्दै मजाले भुट्छु, भुटेर भुटेर। अब तपाईँहरूलाई डाइरेक्ट पाकिसकेपछि मात्रै देखाउँछु ल। अनि यहाँ देखा न भाइ मलाई पनि। अनि आज चाहिँ मेरो क्यामेराम्यान चाहिँ मेरो भाइ छ। अनि भाइलाई पनि thank you so much support गरेकोमा हो। आगोले त म हेर्नु पनि सकेन। आज चाहिँ सबै भाइले नै गरिदिएको मेरो भिडियो रेकर्डहरू। अनि भाइलाई पनि सपोर्ट गरेकोमा thank you so much मेरो भाइलाई। अन्त आजको चाहिँ भिडियो म्यान चाहिँ, क्यामेराम्यान चाहिँ मेरो भाइ। अब म एकैचोटि तपाईँहरूलाई डाइरेक्ट पाकेपछि देखाउँछु। अनि गाइस, अब चाहिँ मेरो अचार रेडी भइसकेको छ। फाइनली मेरो अचार चाहिँ पाकिसकेको छ हो। यहाँ अचार पनि देखाउनु न हौ। अचार चाहिँ अब चाहिँ मेरो रेडी भएको छ हो, मजाले हो, पाक्यो अब चाहिँ फाइनली। अन्त म चाहिँ यो अचारको चाहिँ हो मुकबाङ भिडियो पनि म गर्छु हो, तर म अलग्गै बनाउँछु मुकबाङ भिडियो चाहिँ यो अचारको हो। तपाईँहरूले चाहिँ म अलिकति प्लेटमा पनि हालेर देखाउँछु ल। चाहिँ म अलिकति प्लेटमा हालेर देखाउँछु ल। मेरो अचार चाहिँ अर्ग्यानिकमा बनाएको चुल्हामा, त्यो पनि डल्ले भाँडामा अचार चाहिँ यस्तो भएको छ हो। दामी अचार। अचार कस्तो लाग्यो? यसको चाहिँ म तपाईँहरूलाई चाहिँ अलग्गै मुकबाङ गरेर देखाउँछु, अलग्गै भिडियो हो। मामसँग खाएर म तपाईँहरूलाई देखाउँछु। फाइनली अचार चाहिँ मेरो रेडी भयो। अनि अचारको लुक्स चाहिँ यस्तो भएको छ। अनि मेरो अचार चाहिँ एकदम रेडी भयो। अन्त यो अचारको चाहिँ म मुकबाङ भिडियो पनि गर्छु, तर अर्को भिडियो गर्छु, अर्को भिडियोमा लिएर आउँछु हो मुकबाङ भिडियो यही अचारसँग। अनि मेरो अचार चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु। Thank you so much for watching. Bye.